तारेलाई जित्यो भने कालो।
ए
मासुमा त जहिले पनि त्यही आउँछ।
कालोमा आँट बलियो रहेछ कालेको।
म सजायो भए त यसलाई उडाइदिने रहेछ हौ।
भर्खरै सजाएको आज 2 हप्ता नि भयो भनेर।
2 हप्ता जुधाइदिएको।
कहाँबाट ल्याएर सङ्कायो सजाएकोहरू उतापट्टिको
अस्ति त्यही आज
मानुहरूले
हो।
औँसी एकादशी
यिनीहरू यस्तो खै जिता हाराजित भए पनि सँगै हुँदैन जस्तो लाग्छ।
हावाले हानेको बलियो।
3 गते शिवरात्रि, 1 गते, 1 गते हो कि होइन? 1 गते हो,
फर्केर जित्यो।
त्यही भएर
1 गते हो कि 2 1 गते हो, 1 गते सधैँ हो क्या। आज 11 दिन त भयो, आज 12 दिन।
11 दिन भयो। त्यो
ल उसले दिँदै दिँदैन, काँधै काँधै दिँदैन उसले, हो कि होइन?
ऊ अनि यस्तो खेलाउनु
खेलाउँदो रहेछ। अनि
त्यसको काँधै बलियो छ, दह्रो छ, यसको आँगै छ, यसको उनै यसको बलै छैन, यसको त सिप
बल नभएर हो, बल भए त पेलिहाल्थ्यो नि ल्याएर।
बल भइरहेको त पेलिहाल्थ्यो नि यसले।
ऊ ल ल्याएर
हे काइट त जुत्छ त यार।
डेन्जर छ यो त। अनि
त्यो सिङ तिहार सिङ भए कोपिन्थ्यो, त्यो कोप्याएर छाला उन्याएर ढल्थ्यो त्यो तिहार सिङ भए।
जुजुको उठाइदिँदैछ अनि
ए हगिसेले जे हार्छ।
यो घरको यो हिर्केर
त्यसले जित्यो कि हारे त नि मासरा त्यहाँ मासरा हारे जित्यो।
हजुर
होइन अर्कै हो।
मास्टर त्यो जुत्ताको त बेचिहाल्नु,
यसलाई पनि जुत्ता भने नि त।
पछि जुत्ता कस्तो जुत्छ भनेर
ए
त्यसलाई माया साथीले जित्यो कि हार्यो?
जित्यो।
जितेर ल गोरुले हुन हार लखटे अनि छोरोहरू सबै लड्यो भए त दिए हो।
कहाँ लगेर जुधा तिमीहरूले?
अर्जुन घरमा।
ए
माथि
कति हुन्छ यसरी सँगै?
गुम्दिया जित्यो,
3 हल 13 हल
यहाँ 13 हल
गुम्दिया जित्यो हार्यो?
अरे
गुम्दीमा
गुम्दिया पनि जुत्दा जुत्दै छुट्टै हो क्या, बिचमा मान्छे छिरेर नभए त्यो हार्ने गोरु धेरै जुत्यो, फर्किँदै जुत्यो, फर्किँदै फर्केको फर्केको जुत्यो थियो, टोको पुगेको थियो।
धेरै भएको होला, धेरै जुध्यो होला।
अनि फर्केको थियो मान्छे लडाएर जता जता चाहिँ बडो पारेर जता। अब उताको गोरु र यहाँको गोरुको जब मासु नै बिच हानेको मासु
ए
उताको धेरै
उताको धेरै एकदम सानो ठुलो सबले त्यहाँकोमा गुम्दिया गएको मान्छेले यहाँको गोरुलाई मन परेको सबै टोलमै जुधेको अनुसार
कति ठुलो? जुधेको जुधेको अनुसार
जित्न चाहिँ उसैले ठुलो जित्यो।
जित्न त बिचमा छिरेर जिते पुरस्कार उसले लिएर लानु चाहिँ, तर भए पनि गोरु चाहिँ यहीँ गयो त्यहाँ एकचोटि पनि धपाउन सकेन त्यसले।
तै पनि जुध्यो,
तै पनि जुत्यो, कति जुत्यो
त्यही भएर जित्नेकोलाई 58, हारेकोलाई 60,000।
60,000 पायो।
जित्यो, त्यसलाई जितेको 58,000 आउँदै थियो। अनि त्यो हार्ने गोरुले चाहिँ 60,000 आएको।
ल अनि झन्
बेच्यो।
अझ त्यही मान्छेले त त्यो हात जित्नेलाई 50,000 दिएको, यसलाई 60,000 दिएको, त्यहीँ दिएको,
अनि
त्यहीँ पनि।
त्यही नै। अनि त्यो मान्छेले
जुत्छ यिनीहरू, अझ अझ तस्बिर जुत्छ।
58,000 त अर्कै लोया भएर पाएको मात्रै हो,
ए
नत्र त्यही मान्छेलाई 50,000 हान्थेन त्यो गोरुलाई।
है
भैँसी र ऊ जस्तो छ क्या, साह्रै नै सानो ठुलो।
त्यो त गोरु त हेरेर लगाउनु त कहाँ त्यो
तर तारे त मोटा हुन्छ, ठुलो हुन्छ है, केही त छैन बिचरा गाई जस्तो अगाडि त बल्ल पेल्दै अहिले। ऊ भाग्यो भाग्यो भाग्यो। अब तारेले पायो है।
है हामीले खेल्दा त गाह्रो गाह्रो
जसिर भयो नि होइन
कोहीहरू ठुलो लाग्नु
तारेले।
खै जित्दा जस्तो लाग्यो,
त्यसले भागमा चाका हानिदिनुपर्छ, यति उनिन्छ पेटतिर।
जित्दा जस्तो लाग्यो।
होइन, दुइटै जसले जिते पनि घरमा चाहिँ मिल्न पर्यो, जुत्दा जोत्नलाई।
होइन, हरौटे बनाएर राख्नुहुन्न नि त जुदाउने गोरु, जुदाउने गोरुलाई हरौटे बनाएर राख्नुहुन्न।
त्यसले गर्दा घरमा पनि साँडै नै हुनु पऱ्यो।
अनि मात्रै कोट लिन्छ, अनि मात्रै अरूसँग हेर्ने खोज्छ।
त्यो पनि हो फेरि, त्यो अनेक।
अनि
अनि त्यसपछि के अरे ती जुदाउँदै नजुदाउने गोरु घर आफै पाल्ने गोरु त्यो भने छुट्टै कुरो हुन्थ्यो।
यो चाहिँ फेरि जुदाउनु भनेर ल्याएको सामानले
त्यो लामो सिङ चाहिँ जुदाउने हामीले।
तर सिप चाहिँ छ, बल नभएर मात्रै हो।
तर अलिक महँगै हालेको गोरु चाहिँ कस्तो के हो?
कहाँ महँगो हुन्छ।
हो सस्तो हो।
आज आगो राम्रोसँग बनिएर गयो भने
है।
हेर हेर भाइ,
आगो
आगो ल है।
यसले ढ्याक हाने त।
तर यो खेल्नै सक्दैन है,
अँ यस्तो ढ्याक हाने त यार।
एउटा गोरु 3 लाख बिक्छ, 2,50,000 3 लाख भयो उसले ल्याएको, 3
खेल्नै सकेन क्या बिचरा।
त्यसको गर्दन छ के फेरि,
लाख लिएर
ल हेर्न फेरि मुनि पार्न देखाएर यस्तो
हेर
कालेको गर्दन छ के फेरि होइन?
हो
अनि
होइन यो तारेमा तारे बलले भने जुत्छ, ढ्याक हान्दो रहेछ यार।
खुट्टा तन्काइन्छ क्या।
त्यसो ज्यान लागेन।
अँ ढ्याक हान्छ यार भेडाले जस्तो।
भागै ऊ।
ल कस्तो हान्छ है,
अर्को सोधे गोरुको काँध हेर्नु त्यत्रो आमा।
त्यसले सिङ तल गर्नै पाएन क्या, तल गर्नु पाए उठाइदिइहाल्थ्यो त्यसले।
यसको पेट ठुलो अलिक घटेर
ए कान्छा प्रवीण अङ्कल।
यो रामेश्वरमा जान्छ।
जित्नु चाहिँ त्यही अब यही लामो सिन जित्छ
त्यो सोधे गोरु थाक्दै आइसक्यो अब।
काँध पाएन अस्ति नै हान्थ्यो।
15 मिनट भइसक्यो।
दाइ त जङ्गल भएछ।
अरे मार्ला क्या,
हामीले
कस्तो जर्कटो हो यार।
उसले झुक्क्याएर खेल्नु रहेछ त्यो।
बल्ल तारेले अलि बल पाखा क्या। हेर हेर हेर
ठेल्दै ठेल्दै
जित्छ तारेले, बल्ल बल पाखाले आयो।
त्यही भएर दुईजना गोरुको अगाडि गोडो छोटो हुनुपर्छ अरे क्या।
त्यसो छोटो छ नि होइन,
त्यही अलिकति केही छोटो हुनु पऱ्यो क्या, अनि परेस लाउनलाई सजिलो हुन्छ कि।
फेरि त्यसले यस्तो तन्किँदा नि उठाइदिन्छ, यस्तो गरेर उठाइदिन्छ।
जुरुक्क हेर, यस्तो हेर, अहिले जुरुक्क उठायो कि।
हेर
अब काले भएको छ हेर,
काले भएको काले छोप्न आयो अब।
त्यो जानु खोज्या त्यो आएर हान्छ कि भन्ने डर।
ओ हेर ल।
केटा खतरा रहेछ यार।
यसले भगाउनु खोज्यो क्या, धम्काएर भगाउनु खोज्यो।
ऊ
नजिक नगर्छ है।
यो गोरु कता भएको छ काका नहेर्नु है, खै भाग्दा लागेन, उल्टै छोएको छ ऊ त।
त्यही भनेर उसले नि दाउ खोल्दैछ।
थर्काउँदैछ उसै नि।
तारे हान हान, तारे हान, तारे हान, तारे हान। यही भाग्छ क्या, तारे भाग्छ। ऊ तारेलाई भगाउन लागि धम्कै थियो उसले कराएर यार। ऊ हेर
भाग्यो अब ले ले नो दुधे ले ओइ
ए जो हालिहाल्नुपर्छ क्या सालालाई।
जो भात लान्छ दुईटा जुत जुत हट
यत्रो लामो।
अँ
हान्दे हान्दे हो भगा भगा हान
हेर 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 कस्तो ढ्याक हान्छ नाडा माछाले यार।
हेर्दा एउटा
भेडाले जस्तो हान्दो रहेछ। ले ले झ्याप हान्नलाई भएको होइन।
अँ
हेर्दै यसले छोपेको यसले
यसले
सोझो रहेछ क्या यो अलि।
हान हान
त्यहाँ गयो नि
भाइ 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 यार यार